काठमाडौँबाट करिब 20 किलोमिटरमा रहेको नुवाकोट जिल्लाको ककनी गाउँपालिका स्ट्रबेरी खेतीका लागि परिचित छ। स्ट्रबेरी खेती सम्बन्धी अनुसन्धान गरिरहेको संस्था जाइटी नेपालसँग सम्बद्ध कान्छामान तामाङले विक्रम सम्वत 2052 सालमा केही स्ट्रबेरीका माउ बिरुवा हिले भित्तेमा भित्र्याएका थिए।
उत्पादकको हिसाबले हेर्दाखेरि अर्धवार्षिक हो सर, 6 महिनासम्म यो उत्पादक हुन्छ होइन। उत्पादक सिद्धिने बित्तिकै फेरि बेर्ना थप्नुपर्छ, फेरि भदौमा रोप्नुपर्छ। यो वार्षिक हो सर, साइक्लिङ रूपमा त्यो काम गरिरहनुपर्छ। तपाईँको जेठसम्म फल बेच्छ, तपाईँको असोजदेखि फल्छ, अनि असार साउन तपाईँको त्यो नर्सरी पिरियड भयो, बेर्ना थप्नु पऱ्यो, भदौको पहिलो हप्तादेखि रोप्नु पऱ्यो। जाँड खाने मान्छेको हालत त तपाईँ हामीले अहिले प्रत्यक्ष हेर्नुहोस्, सायद तपाईँले खानुभयो भने मैले खानुभयो भने हालत त खराब हुन्छ नि सर होइन। अनि एउटा दयाले त्यो दिदीज्यूले चाहिँ अब यो यस्तो अवस्थामा चाहिँ यो जाँड मात्रै खाएर हुँदैन बाबु, कृषि गर, ज्यालामा मात्रै हिँडेर हुँदैन, न हुन्छ कि तेरो गाउँमा ज्यालामा भने अलिकति अगाडि हो सर होइन, त्यहाँ लैजाऊ भाइ भनेपछि फेरि मैले चाहिँ यो ठुलो मान्छेको चाहिँ जुन तपाईँको ज्ञानलाई चाहिँ म एकदम अनुसरण गर्छु कि सर होइन, फलो गरेँ मैले, ओहो हो कि भनेर चाहिँ मैले 8-10 जना किसान लगेर चाहिँ त्यहाँबाट चाहिँ यो माउ बेर्ना यता सारेपछि चाहिँ 2-3 वर्ष पछाडि चाहिँ तपाईँको हामीले यहाँ सुरु गऱ्यौँ। अनि हामीले चाहिँ के रूपमा अलिकति पैसा लिएको देखिसकेपछि चाहिँ यो चाहिँ गाउँव्यापी रूपमा चाहिँ तपाईँको फैलेर गयो सर।
माउ बिरुवाबाट करिब 400 बेर्ना निकालेर स्ट्रबेरी खेती गरेका तामाङले पहिलो फसलमै अनपेक्षित 26,000 रुपियाँ जति कमाई गरे। अहिले ककनीका धेरै परिवारले स्ट्रबेरी खेती गरिरहेका छन्।
मैले जम्मा 10जना किसान गएको थियो, 10-10वटा ल्याएको सर माउ बेर्ना। हामीले माउ बेर्ना ल्याएर यहाँ सार्यौँ, अनि त्यहाँबाट चाहिँ त्यो रनरबाट चाहिँ यो बेर्ना निकाल्यौँ। अनि कसैले 200, कसैले 100, कसैले 300 बढीमा। त्यतिखेर त अब फल्छ या फल्दैन त्यो पनि थाहा भएन, त्यता पो फल्यो त सर, यता त फल्छ कि फल्दैन त्यो पनि थाहा भएन नि। अनि त्यतिखेर मेरो जेठ दाइ अहिले तल बस्नुहुन्छ, सबभन्दा चाहिँ उहाँले 400 चान्जुन रोप्नु भएको थियो। अनि 400 चान्जुन उहाँले रोप्दाखेरि चाहिँ लगभग त्यतिखेर 27-28 हजार पैसा आयो सर होइन, त्यो ठुलो पैसा हो नि त्यतिखेर सर। अनि त्यहाँबाट त ओहो यो त फल्ने पो रहेछ, यहाँ त हुने पो रहेछ भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दियो सर, कन्टिन्यू दियो। अनि गाउँव्यापी रूपमा फैलिएर गयो सर।
सुरुवातमा बजारको सकस भोगेका स्ट्रबेरी किसानलाई अहिले त्यसको चिन्ता छैन। केहीको स्ट्रबेरी व्यापारीले किनिदिन्छन् भने केही भने आफै पनि बजारसम्म पुर्याउँछन्। आकर्षक आम्दानी हुन थालेपछि ककनीको दोस्रो पुस्ता पनि स्ट्रबेरी खेतीतर्फ लागेको छ। ककनीमा उत्पादन हुने 25% स्ट्रबेरी स्थानीय बजारमा खपत हुन्छ भने 75% काठमाडौँ लगायत देशका अन्य सहरहरूदेखि विदेशसम्म पुग्ने गर्छ।
यहाँबाट हामीले बजारमा स्ट्रबेरी लिएर जाँदाखेरि चाहिँ अब त्यो एउटा पेन्टिङ गरेर चाहिँ तपाईँको कलात्मक किसिमको चाहिँ देख्ने स्ट्रबेरी झट्टै हेर्दाखेरि त के बनाएको वस्तु जस्तो देख्छ नि सर होइन। अनि के हो भन्ने चाहिँ तपाईँको चाखित भयो त्यहाँ बजारमा जाँदाखेरि। अनि यो स्ट्रबेरी हो भन्दाखेरि स्ट्रबेरी हाम्रो लागि पनि नयाँ भयो, झन् ग्राहकवर्गको लागि त झन् नयाँ भयो भन्दाखेरि होइन होला भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ तपाईँको भन्नुभयो। अनि 81 होइन चाखेर हेर्नुहोस् न भन्दाखेरि त्यो पनि नमान्ने कि तपाईँको एकैचोटि त मान्छेले चाहिँ तपाईँको विश्वास त गर्दैन नि त। अनि हामीले चाहिँ आफै खान्थ्यौँ, ल हेर्नुहोस् यस्तो फल हो, यो जापानिज फल हो, तपाईँ चाखेर त हेर्नुहोस् भन्ने किसिमले चाहिँ प्रचार प्रसार गरेर त्यो मुख्य यसको चाहिँ तपाईँको बजार कहाँ स्थापना भयो, विशाल बजारमा। त्यहाँ चाहिँ लगेर चाहिँ तपाईँ म आफै बसेर म आफैले बेचेको छु त्यहाँ, आफैले बेचेको सर होइन। त्यहाँ स्ट्रबेरी बेच्ने भनेको 2 बजे उता हो बिक्ने भनेको चाहिँ सर होइन। अभियसली समयमा त घर फर्केपछि चाहिँ 2 बजीदेखि उता त पैसै लिएर नभ्याउँदो सर। त म अलिकति कराउँथ्यो होइन, यसरी चाख्नुहोस् हेर्नुहोस् अब यो चाहिँ स्ट्रबेरी हो, जापानिज फल हो भन्ने किसिमले। अनि त्यो गर्दा गर्दै नै त्यहाँको फुटपाथ दिदीबहिनीहरूले बस्नुभएको चाहिँ जुन बजारमा बस्नुभएको बहिनीहरूले चाहिँ दिदीबहिनीहरूले अब बिक्ने रहेछ दाइ, अब तपाईँ ल्याउनुहोस् हामी बिक्री गर्छौँ, तपाईँ सङ्कलन गर्नुहोस् हामी दिनुहोस्, हामी पनि बिकाउनु सक्छ कि भन्ने हिसाबले चाहिँ प्रस्ताव गर्नुभयो। मैले उहाँहरूलाई बाँडिदियो। अनि जसरी चाहिँ मैले त्यहाँ चाहिँ तपाईँको बिक्री गर्यो त्यसै गरी बिक्यो उहाँहरूको। अनि पछि चाहिँ म चाहिँ यता गाउँबाट सङ्कलन गर्ने अनि बजारमा लाने, उहाँहरूलाई दिने, पैसा उठाएर ल्याउने, अनि किसानलाई पेमेन्ट दिने, त्यो क्रम जारी रहेछ। अहिले चाहिँ हामीले चाहिँ खेती गरेको कन्टिन्यू झन्डै 25-26 वर्ष भयो। अहिले चाहिँ यो तपाईँको नादो बजारको समस्या छ। समस्या भन्दाखेरि त अब फुटपाथमा राख्नु पाएन, त्यो त समस्याकै रूपमा हेर्नु पऱ्यो होइन सर। तर अहिलेको कन्डिसनमा हेर्दाखेरि चाहिँ त्यो हिजोको त्यो 25-26 वर्षको तपाईँको अवस्था र अहिलेको अवस्था चाहिँ दिन र रातको फरक भएको छ, मार्केट प्रशस्त छ।
काठमाडौँमा भने अहिले फुटपाथ व्यापार हटाउने अभियान सुरु भएपछि स्ट्रबेरीको बजारमा धक्का पुग्ने आशंका गर्छन् कान्छामान तामाङ।
महानगरपालिकाले जुन फुटपाथ हटाउने चाहिँ अब तपाईँको एउटा नीति ल्यायो, त्यो एक किसिमको राम्रो पनि हो, एक किसिमको नराम्रो पनि हो सर होइन। त्यतिखेर चाहिँ तपाईँको त्यतिखेर पनि महानगरपालिकाको समस्या त थियो नै होइन सर। अनि त्यतिखेर चाहिँ मैले चाहिँ यो निङ रोडको डेउटीमा जुन दमकल छ नि सर, दमकल हो, त्यहाँ बसेर चाहिँ तपाईँको 200 केजीसम्म बेचेको, म आफैले बेचेको रेकर्ड छ। तपाईँको पावरफुल सरकार भनेको त स्थानीय सरकार हो नि त। हरेक स्थानीय सरकारले चाहिँ नारामा मात्रै कृषि, टुरिज्म, ऊर्जा नारा त छ, तर नारा मात्रै सीमित छ। अहिलेसम्म त्यो कार्यान्वयन भएको छ त? कति पर्सेन्ट कार्यान्वयन भयो उहाँहरूले जवाब दिन सक्छ हामीलाई? त्यो किसिमको एकदोहोरो प्रणालीमा चाहिँ लगेर तपाईँको यहाँको किसानले उत्पादन गरेको चिजलाई हरेक चाहिँ देशव्यापी रूपमा चाहिँ तपाईँको डाइरेक्ट सरकारले जिम्मा लिएर गर्ने हो भनेदेखि त किसानलाई फाइदा किन हुँदैन? भारतमा त्यस्तै गर्छ अरे सुनेको हो हामीले, अन्य देशहरूमा छ सर त्यो होइन। हाम्रो देशले किन गर्नु सक्दैन त? भोट माग्ने बेलामा उहाँहरूले नारा मात्रै लाउनु भएन, त्यो अनुसार काम पनि गर्नु पर्यो भन्ने हाम्रोमा आएको छ।
अहिले सिङ्गो गाउँ नै स्ट्रबेरी खेतीमा रमाएको छ भने केही कृषकले इच्छुक आगन्तुकलाई फार्ममै पुगी ताजा स्ट्रबेरी टिपेर खरिद गर्न सकिने व्यवस्था गरेका छन्।
इटफिटमा अब पोलिथिनमा माटो भर्ने, अनि त्यसपछि बेर्ना थाप्ने, अनि त्यसपछि कटिङ गर्ने, अनि रोप्ने बेलामा बोक्ने, कटिङ गरेर फेरि राख्ने, नर्सरी बनाएर अनि त्यसरी जग्गा बनाएपछि त्यहाँ रोप्ने।
हजुर।
वस्तुको मल बोक्नुपर्छ सर। खेती गर्ने बेला त दुःख हुन्छ नि, अहिले पैसा आए पो रमाउँछ त।